नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रस्तावित प्रधानन्यायाधीशविरुद्ध उजुरी दिएका उजुरीकर्तालाई संसदीय छानबिन समितिले छलफलका लागि बोलायो। हरिकृष्ण कार्कीविरुद्ध उजुरी दिनेहरूमध्ये केही उजुरीकर्ताहरू आफूलाई सामाजिक अभियन्ता भन्नेहरूलाई बोकेरै संसदीय सुनवाई समितिको छलफल कक्षसम्म पुगे। छलफलमा सहभागी उनीहरूले कार्कीमाथि मात्रै प्रश्न उठाएनन्, संसदीय सुनवाई समितिमाथि नै प्रश्न उठाउँदै हुलहुज्जत गरे। सर्वोच्चले लामो समयदेखि नेतृत्व पाउन सकेको छैन। लामो समयपछि छोटो समयका लागि प्रधान न्यायाधीश पाउन लागेको सर्वोच्चलाई फेरि नेतृत्वविहीन बनाउने षड्यन्त्र उजुरीकर्ताका नाममा पेसेवर उजुरीकर्ताहरूले गरिदिए। सामाजिक सद्भाव बटुल्ने र अनेक थरी बोलेर सामाजिक सञ्जालमा चर्चा कमाउनेहरूको अनुहार संसदीय सुनवाई समितिसम्म पुग्दा यसले गम्भीर समस्या निम्त्याउने खतरा बढेको छ। संसद सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले विवेकपूर्ण निर्णय गर्ने विश्वास पनि गरिन्छ। तर प्रस्तावित प्रधान न्यायाधीश विरुद्धको उजुरीमाथि सभ्य भएर छलफलमा सहभागी हुन नसक्नेलाई अब कार्यवाहीको दायरामा ल्याउनै पर्ने भएको छ। संसदीय सुनवाई समितिको वैधानिकतामै प्रश्न उठाउने पेसेवर उजुरीकर्ताहरूलाई अब कानुनले तोकेको दण्ड दिनै पर्नेछ। हरेक स्थानमा उजुरी बोकेर जाने र भड्किला अभिव्यक्ति दिएर चर्चामा आउन खोज्नेले समाजमा अराजकता मात्रै फैलाउने छैनन्, उनीहरूले सामाजिक सद्भाव समेत नराम्रोसँग खल्पल्याउने छन्। संसदीय सुनवाई समितिले आँट गरोस्, हुल हुज्जत गर्ने र संसदको काम कारबाहीलाई प्रभावित पार्ने कोसिस गर्नेहरूलाई कानुनको दायरामा ल्याउने काम होस्। दण्डहीनताको अन्त्य गर्न सरकारले समेत उचित कदम चालोस्। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड राजनीतिमा नयाँ अध्याय खोज्दै नेकपा र समाजवादी मोर्चाको लोभ संसदीय व्यवस्थाका आलोचकलाई नै मिलाउनु पर्ने प्रमुख चुनौती। नक्कली शरणार्थी प्रकरणपछि भ्रष्टाचारका अन्य फाइलबारे सरकारमाथि चर्को दबाव, कुनै पनि सौदाबाजी नगर्न जनस्तरबाटै खबरदारी, सरकार छोड्नु परे पनि भ्रष्टाचारी नछोड्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नागरिकता विधेयक प्रमाणीकरणको विषय थप पेचिलो बन्दै सत्याग्रहदेखि आत्मदाहसम्मका प्रयासले जोखिमको स्थिति, सडकदेखि नै सर्वोच्च अदालतमाथि बढ्दो आक्रोश।
कमसेकम अदालतले कि त यो स्टे अर्डरको अवधि लम्ब्याइदिएर होइन टुङ्ग्याइदिनु पर्यो छिटो, हामी अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ।
जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णय विवादको घेरामै, निर्णयमा पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिको निर्देशन, बजेटमा कसरी प्रिन्ट भयो भन्ने बारे थाहा नभएको गृहमन्त्रीको जवाफ।
जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आयो।
र भारतमा समुद्री आँधीको वितण्डाले विशाल रूप लिँदै 7 जनाको मृत्यु, गुजरातका 38,000 भन्दा बढी मानिसलाई सुरक्षित ठाउँमा सारियो। हामी निरन्तर न्युजमा छौँ। संसदीय व्यवस्था स्वीकार गर्ने र संसदीय व्यवस्थामाथि प्रश्न उठाउँदै आएका कम्युनिस्ट पार्टीहरूबीच समाजवादी मोर्चा बनाउने प्रयास तीव्र बनेको छ। नेत्र विक्रम चन्द विप्लवदेखि प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव सम्मिलित समाजवादी मोर्चाको तयारी अन्तिम चरणमा पुगेको छ। अझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त नयाँ नेकपा बनाउने दिशामा उद्यत रहेको समेत बताएका छन्। यस्तो अवस्थामा के समाजवादी मोर्चाले राजनीतिक निकासको बाटो पहिल्याउला त? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गएको चुनावबाट भएको शक्ति क्षयीकरण र निर्वाचन जित्न विभिन्न जिल्ला चार्नुपर्ने अवस्थाबाट त्रसित बनेका छन्। अभावमा भएको एमालेसँगको एकता टिक्न नसकेपछि शक्ति संकट बेहोर्दै आएका प्रचण्डले माओवादी केन्द्रलाई यो वा त्यो ठाउँमा पुर्याएरै भए पनि निर्णायक शक्तिको रूपमा स्थापित गरिरहेका छन्। तर पछिल्लो समय नयाँ दलहरूको आकस्मिक उदय, स्वतन्त्र उम्मेद्वारहरूको बिगबिगी र कंग्रेस एमालेको राजनीतिक शक्तिका कारण पनि प्रचण्डले राजनीतिक मुभ खोजिरहेका छन्। शान्ति प्रक्रियापछि ठूलो शक्ति आर्जन गरेका प्रचण्ड विभाजन, विवाद, टुटफुट र युद्धका विभिन्न पक्षलाई व्यवस्थापन गर्न नसक्दा समस्या निम्तिएको र माओवादी सानो शक्तिमा खुम्चिएकोमा पनि जानकार नै देखिन्छन्। यसकारण पनि प्रचण्ड पछिल्लो समय पार्टी एकता हुन नसक्ने अवस्थामा मोर्चा बनाएरै भए पनि अघि बढ्ने तयारीमा जुटेका छन्। यही कामलाई निरन्तरता दिन प्रचण्डले समाजवादी मोर्चा केही दिनमै घोषणा हुने बताए। नयाँ नेकपा बनाउने प्रयास थालिएको दावी गरेका प्रचण्डले माधव नेपाल, नेत्रविक्रम चन्द विप्लव र उपेन्द्र यादवलाई तत्काल समेट्न खोजेका छन्। संसदमा एक्लो महसुस हुने गरेको बताउने प्रचण्ड सत्ताको घिसीपिटीमा देखिन्छन्, तर भ्रष्टाचार नियन्त्रण लगायतका काममा अडिग रहने संकल्प भने सहज देखिन्न। यसलाई मलजल गर्न पनि प्रचण्ड समाजवादी मोर्चाको तयारीमा जुटेका हुन्। अझ रोचक विषय त के छ भने संसदीय व्यवस्था नै मान्दैनौ भनिरहेका विप्लव पनि यो मोर्चामा सहभागी हुन सहमत देखिएका छन्। एकीकृत जनक्रान्तिको कार्यदिशासहित भूमिगत जीवन नै बिताएका विप्लव संसदीय व्यवस्था मान्न राजी भएका हुन्? प्रश्न भने उब्जिएको छ। यस्तै माधव नेपाल र उपेन्द्र यादव पनि संसदीय संकटमा रहेका छन्। माधव नेपालले त पार्टीलाई राष्ट्रिय पार्टी नै बनाउन सकेनन्। उनले पुरानो नेकपा बिउत्याउनु पर्ने प्रस्ताव समेत राखेका छन्। यसरी हेर्दा समस्यामा फँसेका र राजनीतिक संकटमा रहेकाहरूको मोर्चा दीर्घकालीन होला त? यो प्रश्न उब्जिएको छ। सत्ता सहकार्यपछि एमालेसँग पार्टी एकताको प्रस्ताव राखेका प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले खासै चासो नदिएपछि उनले गठबन्धन नै फेरिदिएका छन्। प्रचण्ड राजनीतिक रूपमा रणनीतिक मुभ चालिरहेका छन्। समाजवादी मोर्चा पनि यसैको एउटा पाटो बन्ने संकेत देखा परेको छ। समाजवादी मोर्चा पार्टी एकताको तहसम्म नपुगे पनि यो प्लेटफर्म राजनीतिक गतिविधिका लागि उपयुक्त हुने उनको विश्वास छ। यसरी नै अन्य दलका नेताहरू पनि आशावादी नै देखिन्छन्। तर प्रचण्डले कस्तो रणनीति अख्तियार गर्छन् भन्ने विषय मोर्चाका लागि प्रमुख बन्नेछ। अझ संसदीय व्यवस्था र अहिलेको व्यवस्था नै दलाल रहेको खरो टिप्पणी गर्ने विप्लवलाई उनले कसरी मिलाउलान् वा संसदीय चुनावमा सहभागी गराउलान्? यो थप रोचक र मोर्चाको प्रमुख चुनौती बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
अनेक शङ्का र उपशङ्काकै बीच अदालत प्रवेश गरेको नक्कली शरणार्थी प्रकरणमा थुनछेक बहस चलिरहेको छ। अदालतमा थुनछेक बहस चलिरहे पनि बाहिर भने यो विषयमा अनेक टीका टिप्पणी रोकिएको छैन। बयानमा शीर्ष नेता र तिनका आसेपासेकै नाम पोलिँदा समेत सरकारले सौदाबाजी गरेको धेरैको आरोप छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने चाहिँ इतिहासमा भएका सबै खाले भ्रष्टाचारका फाइल सरकारले कहिले पल्टाउँछ, यसको जवाब पनि जनताले खोज्न थालेका छन्। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दाको थुनछेक बहस जारी छ। यतिबेला हिरासतमा रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 16 जना प्रतिवादीका तर्फबाट वकालत गर्ने कानुन व्यवसायीहरूले पालैपालो बहस गरिरहेका छन्। प्रतिवादीहरूको तर्फबाट कानुन व्यवसायीहरूको बहस सकिएपछि सरकारी वकिलहरूले जवाफी बहस थाल्नेछन्। जवाफी बहस सकिएपछि प्रतिवादीहरूलाई धरौटीमा छाड्ने या थुनामै राखेर मुद्दा अगाडि बढाउने भन्नेमा अदालतले आदेश जारी गर्नेछ। गत साताबाट सुरु भएको थुनछेक बहस बुधबारसम्म सक्ने तयारी थियो, तर प्रतिवादीहरूको तर्फबाट बहस गर्ने धेरै अधिवक्ताहरू बाँकी रहेकाले सुनवाईका लागि अझै केही दिन लाग्ने देखिएको छ। शरणार्थी प्रकरणमा अदालतमा थुनछेक बहस चलिरहेको भए पनि बाहिर यस विषयमा अनेक टीका टिप्पणी हुन छाडेका छैनन्। भ्रष्टाचार विरुद्ध सरकारले जुन स्प्रेडका साथ काम गरिरहेको थियो, पछिल्लो समय त्यसमा रास आएको धेरैको बुझाइ छ। बयानमा नाम जोडिएका दलका शीर्ष नेता र तिनका आसेपासेलाई जोगाउन कतै सरकारले सौदाबाजी त गरेन? आरोपितले बयानमा नाम पोलेका एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, बालकृष्ण खाँड पत्नी मन्जु खाँड, कङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा लगायतका व्यक्तिहरू किन अनुसन्धानको दायरामा आउन सकेनन्? प्रश्न झनै पेचिलो बनिरहेको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठले भ्रष्टाचारलाई जोगाउन कुनै सहमति र समझदारी नहुने प्रतिबद्धता जनाउन भने छाडेका छैनन्।
बुधबार मात्रै पनि प्रधानमन्त्री प्रचण्डले पार्टी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर नेपालका पदाधिकारीहरूसँगको भेटमा बरु सरकार छान्न तयार छौँ तर भ्रष्टहरूलाई छाड्दैनौँ भन्दै प्रतिबद्धता नै जाहेर गरेका छन्। आफ्नो तेस्रो कार्यकालमा राम्रो बाहेक नराम्रो गर्दै नगर्ने प्रतिबद्धता गरेका प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको विषयमा सरकार लचक हुन नसक्ने बताउँदै आएका छन्। शरणार्थी प्रकरणलाई ट्रेलरको संज्ञा दिँदै आएका प्रचण्ड आफ्ना हरेक अभिव्यक्तिमा इतिहासमा भएका सबै खाले भ्रष्टाचारका फाइल पल्टाउन सरकार तत्पर रहेको बाचा गर्न पनि छाडेका छैनन्। तर ती भ्रष्टाचारका फाइल सरकारले कहिले पल्टाउँछ, यसको जवाब भने जनताले खोज्न थालेका छन्। त्यसैले सरकार अब भाषणमा भन्दा पनि काम गरेर देखाउनु पर्ने दबावमा परेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
नागरिकता विधेयक प्रमाणीकरणपछि नागरिकता लिने खुसियालीमा रहेकाहरू नागरिकता लिने ठाउँमा जानुको सट्टा आन्दोलनमा सरिक हुँदै आएका छन्। नागरिकता ऐन कार्यान्वयन हुनै लाग्दा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेर रोक लगाएपछि हजारौं नागरिकहरू सडकमा उत्रिएका छन्। उनीहरूले सडकबाटै नागरिकताको माग गर्दै आत्मदाहको प्रयाससम्म गरिरहेका छन्। एक रिपोर्ट।
नागरिकता ऐन कार्यान्वयनमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै रोक लगाएपछि नागरिकता वितरणका लागि सूचना निकालेका जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता दिन पाएनन्। त्यसपछि सडकमा सुरु भयो संघर्ष। वर्षौंदेखि नागरिकता नपाएका सर्वसाधारणहरू फेरि सडकबाट नागरिकता माग्नुपर्ने अवस्थामा पुगे। नागरिकता नपाउँदा उनीहरूले कुनै पनि काम गर्न पाएका छैनन्। दैनिकी नै खलबलिएको छ। तर नागरिकता दिने बाचा गर्ने दलहरू नै यो विषयमा राजनीति गर्न खोज्दा समस्या थप बल्झिएको छ। नागरिकताको समस्या बल्झिने खतरा बलियो बन्दै गएको छ। त्यसैले नै अहिले सरकार गम्भीर छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्वोच्चले यो विषयमा छिटो टुङ्गो लगाउनु पर्ने आश्वासन दिइरहेका छन्।
अदालत पनि राज्यकै अङ्ग भए हुनाले अदालतले पनि यो संवेदनशीलता बुझिदिँदा राम्रो हुन्छ भन्ने बाहेक हामीले अरू भन्न सक्ने स्थिति भएन। कमसेकम अदालतले कि त यो स्टे अर्डरको अवधि लम्ब्याइदिएर होइन टुङ्ग्याइदिनु पर्यो छिटो, हामी अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ, कि चाहिँ अदालतले चाहिँ होइन यो प्रमाणीकरण सही छ, अब यही आधारमा यही कानुन भयो भन्ने भनिदिनु पर्यो।
सर्वोच्चमा नागरिकता ऐन कार्यान्वयनमा रोक लगाउने विषय विचाराधीन अवस्थामा छ। अदालतले नागरिकता ऐन रोकेपछि नागरिकता विहीनहरू काठमाडौँको माइतीघरमा आन्दोलन गरिरहेका छन्। मंगलबार नागरिकता माग्दै 25 वर्षीय निरज कामतले आफ्नै ज्यानमा पेट्रोल खनाएर आत्मदाहको प्रयास समेत गरेका छन्। नागरिकता पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूले नागरिकता दिने विषय टुङ्गो नलागेसम्म काठमाडौँमै आन्दोलन गरिरहने चेतावनी दिइरहेका छन्।
विगत 8 वर्षदेखिको एउटा अनागरिक भएर बाँचिरहेको पीडा हैन, एउटा हामीलाई नै थाहा हुन्छ कस्तो पीडा हामीले भोगिरहेको छौँ यहाँनिर हाम्रो डेली लाइफमा हैन।
अनि तिम्रो जन्मसिद्ध हो, जन्मसिद्ध त पाइँदैन अहिले, खुल्लेपछि मात्रै पाइन्छ। तर यो तरिका होइन नि, कसो कहिले खुल्ने? 10 वर्ष भइसक्यो पर्खिँदा पर्खिँदा आश गर्दा बुढो भइसक्यो, हामी यत्तिकै मर्ने।
सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अन्तिम टुङ्गो छिटो नलागेमा यसले थप समस्या निम्त्याउन सक्ने खतरा पैदा गरिदिएको छ। यस्तो अवस्थामा विधेयक प्रमाणीकरणको विषय सर्वोच्चले कहिलेसम्म जाँच्ला? यो प्रश्न उनीहरूको मनमा खड्किएको मात्रै होइन, अन्याय भएमा आन्दोलन गरिरहने उनीहरूको प्रण समेत देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
सरकारले बजेटबाट जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्दै जिल्ला प्रशासन कार्यालयमा इकाइको रूपमा राख्ने विषय समावेश गरेपछि निर्वाचन आयोगले गम्भीर प्रश्न उठाउँदै दलहरूको ध्यान आकर्षण गराइसकेको छ। जिल्ला निर्वाचन कार्यालय खारेजीपछि निर्वाचनको निष्पक्षता नै कायम नहुने भन्दै विरोध भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्वाचन कार्यालय खारेजीको निर्णय नगरे पनि बजेटमा यसरी कसरी प्रिन्ट आयो भन्ने विषयमा आफै जानकार नभएको प्रष्टीकरण दिएका छन्। आखिर यो विषय कसरी बजेटमा प्रवेश गर्यो त? एक रिपोर्ट।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेजी गर्ने नरहेको बताए। उनले बजेट वक्तव्यमा जिल्ला आयोगसँगको परामर्श बिना सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने कुरा कानूनी रूपमा पनि नमिल्ने उनको भनाइ छ। खर्च कम गर्नका लागि वर्षभर काम कम आउने कार्यालयहरूको खारेजी वा साइज घटाउने निर्णय भए पनि जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने निर्णय नभएको उनले स्पष्ट पारे।
खर्च घटाउने नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भनेर हामीले आम नीति बनाइयो। त्यो नीति बनाउने सन्दर्भमा बजेट वक्तमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भने जस्तो प्रिन्ट भई आयो। स्पिरिट चाहिँ साधारण खर्च कसरी घटाउन सकिन्छ भनेर हामीले नीति लिनुपर्छ, मितव्ययी हुनुपर्छ भन्ने मान्यताको आधारमा त्यो नीति लिएको हो।
यता राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापाले बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिइन्।
संविधान बमोजिम निर्वाचन आयोगले आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी अन्य सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मर्यादित वातावरण सम्पन्न गराउन नेपाल सरकारले आवश्यक सहयोग गर्ने भन्ने समितिको निर्देशन रहेको छ। हामीले अरू सुरक्षा लगायत अरू विषयमा हामी अहिले छलफलमा पनि छौँ। उपसमिति बनाएर राष्ट्रिय सुरक्षाको सन्दर्भमा हामीले अरू गृह कार्य थप बुझ्ने विभिन्न विज्ञहरूसँग छलफल गरिरहेका हुनाले तत् विषयमा हामी आगामी दिनमा माननीय मन्त्रीजीसँग छलफल गरेर आवश्यक सुझाव र निर्देश सरकारलाई दिनेछौँ।
यता निर्वाचन आयोगले सरकारको यो कदमलाई नजिकबाट नियाल्दै विरोध गरिरहेको छ। अधिकांश दल तथा नेताहरू पनि खारेजीको विरोधमा छन्। खारेजीको चर्चा र विचार विमर्श भइरहँदा यहाँ प्रश्न आउँछ, निर्वाचन कार्यालय खारेजीको विषय सरकारको नभए कसरी बजेटमा छिर्यो? गृहमन्त्रीले नै बजेटमा प्रिन्ट भएर कसरी आयो भने अन्जानपन देखाएपछि यो विषयले नयाँ रूप लिने देखिएको छ। करका दरमा हेरफेरको विषयदेखि बजेट विनियोजनमा विभेदकारी नीति अख्तियार गरेको आरोप खेपेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अब यस्ता प्रश्नको जवाफ देलान् त? के आधारमा बजेटमा यस्ता विषय समेटिए, किन समेटिए भन्ने प्रश्नको जवाफ नदिएमा फेरि अर्थमन्त्रीमाथि विभिन्न प्रश्न र गम्भीर आरोपको श्रृङ्खला रोकिने छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। पछिल्ला वर्षहरूमा नेपालमा तरकारीमाथिको परनिर्भरता अत्यास लाग्दो छ। यसैलाई मध्यनजर गर्दै सरकारले नयाँ बजेट मार्फत आयातित तरकारीलाई निरुत्साहित गर्न भन्दै मूल्य अभिवृद्धि कर लगायो। तर कर लगाएसँगै दैनिक रूपमा अत्याधिक प्रयोग हुने आलु प्याजको कृत्रिम अभाव हुनुको साथै कालोबजारी मौलाएको छ। तर व्यापारीले जनतालाई करमुक्त गर्न यो अवस्था आएको पनि झुठो लेपन लगाइरहेका छन्। यसले उपभोक्ता चरम मारमा छन् भने बिचौलियाहरू मालामाल भइरहेका छन्। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत स्वदेशी वस्तुलाई प्रोत्साहन गर्न भन्दै तरकारीजन्य वस्तुको आयातमा 13% कर लगाएको थियो। जस अन्तर्गत सरकारको उक्त भ्याट लगाउने निर्णयको 15 दिन पनि बित्न नपाउँदै नेपालीहरूको भान्सामा अधिक प्रयोग हुने आलु र प्याजको बजारमा चरम अभाव हुनुको साथै भाउ ह्वात्तै बढेको छ। दैनिक 80 देखि 100 टनसम्म भित्रिने गरेको प्याज व्यवसायीहरूले जेठ 18 गतेदेखि आयात ठप्प गरेका छन्, जसका कारण काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल बजारमा अहिले प्याज भित्रिएकै छैन भने आलुको मूल्य निकै आकाशिएको छ। सरकारको उक्त निर्णय हतारमा भएको कालीमाटी तरकारी तथा फलफूल बजारका उपनिर्देशक विनय श्रेष्ठको भनाइ छ।
बजेट भाषणपछि चाहिँ केही कृषि वस्तुहरूमा भ्याट लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ ती वस्तुहरूको आगमन र मूल्यमा प्रभाव परेको चाहिँ देखिएको छ। विशेष गरेर चाहिँ यो प्याज र आलुको केसमा चाहिँ त्यो अवस्था चाहिँ देखिएको छ।
नेपालमा प्रशस्त प्याज उत्पादन नहुँदा भारतबाट आयात गर्नुपर्ने समस्या छ। तर त्यही प्याजको मूल्य आकाशिँदा उपभोक्ता मारमा छन् भने व्यापारी पनि केही हदसम्म प्रभावित छन्। सरकारले प्याजमा भ्याट लगाउने घोषणा गरेपछि व्यापारीले मनमौजी रूपमा प्याज आयात गरेका छैनन्। यसले पहिले होलसेलमा 30 देखि 40 रुपैयाँमा बिक्री भइरहेको प्याज अहिले खुद्रा पसलहरूमा प्रति किलो 90 रुपैयाँसम्म तिर्न उपभोक्ताहरू बाध्य छन्। आलु भने अहिले नेपालमा सिजन नै भएकोले बजारमा यसको अभाव भएको छैन, तर भाउ निकै आकाशिएको छ। सरकारले मुलुकभित्रको आन्तरिक उत्पादनबारे विस्तृत अध्ययन नै नगरिकन तरकारी आयातमा भ्याट लगाउँदा आम उपभोक्ता चर्को मूल्य वृद्धिको मारमा पर्नुको साथै कालोबजारी तस्करी झनै बढ्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
विशेष गरी आलु र प्याज चाहिँ गरिबले खाने वस्तु भएकोले पनि र उत्पादन नबढेसम्म हाम्रो उत्पादन आन्तरिक उत्पादन वृद्धि हुने प्रशस्त मात्राको चाहिँ आधार तय नभएसम्म भचुवाको भरमा यसरी आलु प्याजमा लगाइएको भ्याट चाहिँ न्यायोचित छैन। त्यसो प्रभाव बजारमा परेको छ।
केन्द्रीय भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा गरी कुल 85,735 मेट्रिक टन बराबरको 1 अर्ब 30 करोड 28 लाख 11 हजार रुपैयाँको ताजा तरकारी आयात भएको छ। यसमा पनि नेपाल पहिल्यैदेखि प्याजमा परनिर्भर छ, जसमा 2078-79 नेपालले 6 अर्ब 17 करोड 5 लाख 71 हजार रुपैयाँको प्याज आयात गरेको थियो। सरकारले स्वदेशमै व्यावसायिक तरकारी उत्पादन र बजार प्रवर्धनमा ध्यान दिन सके उपभोक्ता र किसान दुवैलाई राहत मिल्ने जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अथक प्रयास र मेहनतमा धरानमा मंगलबार कोकाहा नदीको पानी पुगेको छ। चुनावी प्रतिबद्धता अनुसार नै हर्कले धरानमा 40 किलोमिटर यात्रा गराएर पानी खसालेपछि भने भावुक बने, खुसीले रोए। स्वदेशमा हुनेको श्रमदान, विदेशमा हुनेको आर्थिक सहयोगमा झण्डै 4 करोडको लगानीमा कोकाहा खोलाको पानी धरान आइपुगेपछि वैशाख जेठको चर्को गर्मीबीच काकाकुल बनेका धराने जनताले शीतलता महसुस गरेका छन्। एक रिपोर्ट।
धरानका मेयर हर्क साम्पाङको पहलमा 99 दिनको श्रमदानबाट धरानमा पानी ल्याइयो। सुनसरीको बरहा क्षेत्र नगरपालिकाको घना जंगल क्षेत्रबाट धरानमा पानी ल्याई पुर्याइएको हो। करिब 40 किलोमिटरको दूरीबाट 4 करोड 50 लाख लागतमा धरानमा खानेपानी भित्र्याइएको छ। कोकाहाको खानेपानी धरान ल्याउन अहिलेसम्म उपमहानगरपालिकाको बजेट खर्च भएको छैन। श्रमदानबाट झारिएको खानेपानी धरान ल्याउने क्रममा लागेको खर्चमा अझै 10 लाख भन्दा बढी रकम तिर्न बाँकी छ। कोकाहा खोलाबाट ल्याइएको पानीले धरानवासीले भोग्दै आएको समस्यालाई धेरै हदसम्म भए पनि राहत मिल्ने स्थानीयहरू बताउँछन्।
यस्तो खुसी लाग्यो। अन्त त्यही हो, भगवान् हाम्रो लागि त हर्क साम्पाङ भगवान् भगवान् हो।
भगवान् है, कुन भगवान्
है? भगवान् भनेको सब कुछ हो, भगवान् भनेको होइन। पानी दिनुभयो, सब कुछ सबै ठाउँ हेर्नु भएको छ, एक थोक मात्रै हेर्नु भएको छैन क्या।
शब्दै छैन, शब्द यति यति धेरै छ नि त होइन। हजुर। अत्तालिएको उयोहरू आत्मा कसरी बोल्छ नि होइन, शब्दहरू नै आइरहेको छैन क्या।
पानी ल्याउने अभियानमा राजनीतिक दलहरूको उपस्थिति नहुँदा दुःख लागेको अभियन्ताहरूले बताउने गरेका छन्। यदि दलहरूको समेत सहभागिता रहेको थियो भने 99 दिनको काम 50 दिनभित्रै सकेर धरानवासीले पानी पिउन पाउँथे भन्ने अभियन्ताहरूको भनाइ छ।
हामीले यो सम्भव बनाएका छौँ। यसमा सम्पूर्ण जनताहरूले साथ दिनुभएको छ क्या, होइन? यसै गरी दलहरूले पनि दिनुभएको भए के हुन्थ्यो होला? मतलब हामी 50 दिनमा ल्याउने थिएछौँ क्या, 100 दिनको सट्टा हामी 50 दिनमा ल्याउन सक्थ्यौँ नि त। यहाँ थुप्रै दलहरूका साथीहरू हुन्छ, उहाँको भातृ सङ्गठनहरू हुन्छ होइन।
पानीको बहावलाई 140 mm को पाइपबाट धरान ल्याइएको हो। उक्त पाइपबाट एक सेकेन्डमा 12 लिटरसम्म पानी आउने अपेक्षा गरिएको छ। अब केही दिनभित्रबाटै कोकाहा खोलाको पानी धरानमा वितरण हुने मेयर हर्क साम्पाङले बताए।
खुसी छु म त, अत्यन्तै खुसी छु। खुसी नहुने कुरै छैन नि।
मध्यरात बिहानसम्म यहीँ रहनु भएको थियो होइन?
यहीँ सुतियो, बगरमा यहीँ सुतेको।
बगरमै सुत्नु भयो।
बगरमा सुतेको अनि बिहान गइयो, अहिले आइयो।
एउटा मेयर साहबको दुस्साहस सफल भयो।
यो त ठुलो अचिभमेन्ट हो।
पालिकाले दीर्घकालीन रूपमा पर्याप्त खानेपानी वितरण गर्न नसकेका कारण यहाँ वर्षेनी खानेपानीको समस्या हुने गरेको थियो। करिब 2 वर्ष अगाडि एसियाली विकास ब्याङ्क एडीबीको 2 अर्ब आर्थिक सहयोगमा नयाँ खानेपानी आयोजना सम्पन्न गरिएको थियो। यसमार्फत भूमिगत पानी उत्पादन गरिए पनि धरानवासीले पर्याप्त खानेपानी पाउन सकेका छैनन्। धरानमा दैनिक 3 देखि 4 करोड लिटर खानेपानीको माग रहेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भोजेलको रिपोर्ट।
अब 24 वेदर अपडेट।
अब न्यूज 8 अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड राजनीतिमा नयाँ अध्याय खोज्दै नेकपा र समाजवादी मोर्चाको लोभ संसदीय व्यवस्थाका आलोचकलाई नै मिलाउनु पर्ने प्रमुख चुनौती। नक्कली शरणार्थी प्रकरणपछि भ्रष्टाचारका अन्य फाइलबारे सरकारमाथि चर्को दबाव, कुनै पनि सौदाबाजी नगर्न जनस्तरबाटै खबरदारी, सरकार छोड्नु परे पनि भ्रष्टाचारी नछोड्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नागरिकता विधेयक प्रमाणीकरणको विषय थप पेचिलो बन्दै सत्याग्रहदेखि आत्मदाहसम्मका प्रयासले जोखिमको स्थिति, सडकदेखि नै सर्वोच्च अदालतमाथि बढ्दो आक्रोश।
कमसेकम अदालतले कि त यो स्टे अर्डरको अवधि लम्ब्याइदिएर होइन टुङ्ग्याइदिनु पर्यो छिटो, हामी अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ।
जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णय विवादको घेरामै, निर्णयमा पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिको निर्देशन, बजेटमा कसरी प्रिन्ट भयो भन्ने बारे थाहा नभएको गृहमन्त्रीको जवाफ।
जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आयो।
र भारतमा सामुद्री आँधीको वितण्डाले विशाल रूप लिँदै 7 जनाको मृत्यु, गुजरातका 38,000 भन्दा बढी मानिसलाई सुरक्षित ठाउँमा सारियो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, जलहरी बनाउँदा गायब भएको 11 किलो सुनको बारेमा प्रश्नमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव संसदीय समितिमा पुगेर रोएका छन्। उनको यो रोदनले उनी निर्दोष छन् भन्ने सङ्केत गर्छ। गर्छ भन्नेले तालीमा, गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।